उसको असुन्दरताले ममा घृणाभाव पैदा गरायो। अर्को सिट खाली भएको भए म अर्को सिटमा बस्छु भनेर सोचेर सबैतिर निहालेँ। बसका कुनै पनि सिट खाली थिएनन्। म त्यहीँ बस्न बाध्य भएँ। उसले कुरा गर्ली भन्ने पिरले म निदाए जस्तो गर्न खोज्दै थिएँ, तर उसले कुरा सुरु गरिहाले। तपाईँको नाम चाहिँ के नि? चिरञ्जीवी। चिरञ्जीवी के? पौडेल। ए। उसले मेरो नाम सोधेपछि मैले पनि मन नलागी नलागी उसको नाम सोधेँ। अनि तपाईँको नाम चाहिँ के नि? कुसुम। कुसुम दाहाल। अरे नाम पनि के आधारमा राखेको होला? कुसुम भनेको त फुल, अर्थात् सुन्दरताको प्रतीक, जसलाई हर कोहीले सजाउन चाहन्छ, हेर्न चाहन्छ, छुन चाहन्छ। तर यो देख्दै घिन लाग्दी र डर लाग्दीको नाम कुसुम अरे। मनमा नै हाँसो उठ्यो। अनि कता पुग्ने त आफू? मैले सोधेँ। पुग्न खोजेको ठाउँमा त को पुग्न पाउँछ र? बस जता जान्छ त्यतै पुग्ने हो। मान्छे जस्तै जवाब पनि उस्तै फर्काई। मैले त्यसपछि केही सोधिनँ। एकछिनमा ऊ आफै बोली, गन्तव्य तय गरेर हिँड्नेहरू त गन्तव्यसम्म पुग्न सक्दैनन्। मेरो त झन् गन्तव्य नै छैन, म कहाँ जाने भनौँ त? मलिन स्वरमा भने उसले। घर त होला नि, कि मामा घर हिँडेको होला, कि साथीको घरमा होला, यत्तिकै पनि कोही हिँड्छ र? खै म हिँडेकै छु त। कुरा गर्न मन नलागेको म अब कुरा नगरी बस्न सक्ने अवस्थामा थिइनँ। साँच्चै भन्नु न, घर कता हो? गुण भएको पन्छी भए मडारिएको बादलभित्र किन अल्मलिनु पर्थ्यो? या यस्ता जेरी जस्ता कुरा नगर्नु त। खै किन जेरी यस्तो मान्नुभयो कुरा? मैले त जे हो त्यही भने हो। तर पहिला घर चाहिँ बागलुङ नै थियो। किन, के भयो र? अहिले छैन? खै छ होला नि साना त। ल, आफ्नै घर पनि छ होला भन्ने हुन्छ त। ऊ केही बोलिन। एकछिनपछि फेरि मैले सोधेँ, हजुरले अहिले चाहिँ के गर्दै हुनुहुन्छ त? पढाइ, जागिर या अरू केही? केही गर्दिनँ। केही नगरी पनि कोही बस्छ र? रुन्छु, कराउँछु, चिच्याउँछु, जे मन लाग्यो त्यही गर्छु नि। ऊ एकाएक रिसाउन थाली। सायद मेरो फाल्तु प्रश्नले उसलाई झ्याउ लाग्यो होला। मैले त्यसपछि केही सोध्ने आँट गरिनँ।